नमस्कार। अझ विशेष गरी यहाँ मिडियामा आउनुको औचित्य चाहिँ के हो भनेदेखि भर्खरै मात्र एउटा लेबर डिपार्टमेन्टले यो जति पनि बन्द चिया बगानहरू जस्तै चुङथुङ, मुन्डा, रम्बुक सिडर, धोत्रे, कलेज भेली, यो कतिवटा गार्डनहरूलाई जुन चाहिँ सरकारद्वारा एउटा फौलाई वितरण गर्ने काम गरिरहेको थियो र त्यसमा अहिले फेरि उहाँहरूले एउटा सेल्फ डिक्लेरेसन 2026-27 भनेर एउटा फेरि फर्म भर्नुपर्ने भनेर उहाँहरूले एउटा फर्म वितरण गर्नुभएको छ। यसमा चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने यो जुन फौलाई थियो, कतिवटा गार्डनहरूमा त यो महिनाको 1500 गरेर पाइरहेको थियो, तर अहिले जब चाहिँ नयाँ सरकार आयो, डबल इन्जिनको सरकार, तत्पश्चात यो चिया बगानको श्रमिकहरूले फौलाई पाउनु सकेको थिएन, अहिलेसम्म पाएको पनि छैन। र उहाँहरूको खासमा भने यो फौलाई कन्टिन्यू पहिला जतिवटा डकुमेन्ट्सहरू माग्छ फौलाई भर्दाखेरि फर्स्टमा त्यो डकुमेन्ट्सहरू अप टु डेट गरिसकेपछि त्यो फौलाई स्याङ्सन भएर वर्षमा एकपल्ट लाइफ सर्टिफिकेट बुझाउने काम हुन्छ। तत्पश्चात त्यसलाई कन्टिन्यू गर्ने कामहरू भइरहेको थियो। तर अहिले फेरि यो नयाँ सरकारले फेरि सेल्फ डिक्लेरेसन फर्म बुझाउनुपर्छ भनेर जुन प्रकारले एउटा आह्वान गर्नुभएको छ, यसमा चाहिँ म के भन्छु भने यो घरिघरि नाथे त्यो कमान बन्द कमानको श्रमिकहरूलाई यो घरिघरि दुःख दिने कामहरू चाहिँ सरकारले गर्नु चाहिँ उचित हो जस्तो लाग्दैन। किनभने श्रमिकहरू यति साह्रो यो बन्द चिया बगानको श्रमिकहरू यति साह्रो सङ्कटमा छ, अनि त्यो 1500 पाउने पनि अहिलेसम्म दिनु सकेको छैन। अब यो जुन सेल्फ डिक्लेरेसन फर्म जब भर्दाखेरि यहाँ त्यसै पनि उहाँहरूलाई त्यसै खर्च पनि छ, कतिवटा कुरामा चाहिँ उहाँहरूले जेरक्स गर्ने। आज चिया बगानको श्रमिकहरू चाहिँ यो जेरक्स गर्दा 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 हत्तु भएपछि यो फर्ममा हेर्नुहोस्, यत्रो बिना पेपर्सहरू जेरक्स गरेर बुझाउनु पर्ने छ। अनि यो यहाँ चाहिँ मलाई के लाग्छ भने यसमा पनि यो फौलाइको पनि जति पनि बेनिफिसियरी हुन्छ उनीहरूको नामहरू कतिवटा कटौती हुने प्रबल सम्भावना देखिएको छ। किनभने यो जुन सिग्नेचर गर्ने बेलामा अहिले त्यो 1500 रुपियाँ रुँगेर चाहिँ हाम्रो श्रमिकहरू घरमा बस्नु सक्दैन, किनभने परिवार चलाउनु पर्छ। त्यसले गर्दामा उहाँहरू यन्त्र त्यन्त्र कहीँ बाहिर गएर काम गरिरहेको छ र वर्षमा एकपल्ट जो त्यो लाइफ सर्टिफिकेट बुझ्न आउँछ। अब यो फेरि सेल्फ डिक्लेरेसन फर्ममा साइन गर्नुको लागि चाहिँ कहाँ कहाँबाट हाम्रो श्रमिकहरू आउनुपर्ने, त्यो आउँदा जाँदा कति खर्च छ, यो जेरक्सहरू गर्नु कति खर्च छ। र यसरी जुन प्रकारले चिया बगानको श्रमिकहरूलाई, जुन यो बन्द चिया बगानको श्रमिकहरूलाई जुन प्रकारले दुःख दिने काम गरेको छ, यो चाहिँ उचित होइन। सरकारले चाहिँ यस्तो घरिघरि श्रमिकहरूलाई सताउने कामहरू चाहिँ गरेको, किन डकुमेन्ट जति छ, जति पनि अप टु डेट जुन चाहिँ डकुमेन्ट छ सबै पहिल्यै सबै बुझाइसकेको छ नि। Total Aadhaar card, PAN card, identity card, passport, के अरे ब्याङ्कको एकाउन्ट नम्बरहरू, पासबुक नम्बरहरू सबै सबै बुझाइरहेको छ। अहिले फेरि त्यसमा पनि के भन्दैछ भने त्यो सँगसँगै एसआइआरको जुन अस्ति जुन एसआइआर पश्चात जुन प्रकारले त्यो एउटा लिस्ट निस्कियो, फाइनल लिस्ट निस्किएको छ र अस्तिको इलेक्सन अगाडि जुन प्रकारको बिएलओहरूले त्यो एउटा भोट कास्ट गर्नुको लागि एक एकवटा चिट दिएको थियो, त्यो चिट पनि यसमा इन्क्लुड गर्नुपर्छ भनेर अहिले हाम्रो श्रमिकहरू कतिजनाले त्यो चिट आजभन्दा पहिले पनि पाउँथ्यो र त्यो चिटलाई सुरक्षित राखेन, त्यसले गर्दा पनि कतिजनाले त्यहाँ पनि समस्या भइरहेको छ। र यसरी जुन प्रकारको समस्या दिएछ र यहाँ चाहिँ सरासर यो फौलाइबाट पनि हाम्रो धेरैजना श्रमिकहरू वञ्चित रहने प्रबल सम्भावना देखिरहेको छु। र अर्को कुरा चाहिँ के भने कलेज भेली चिया बगानको, कलेज भेली चिया बगानको त अहिलेसम्म फौलाई पाउनु सकेको पनि छैन। र आज भन्दा धेरै दिन अगाडि यो फौलाई जुन वितरण हुन्छ भनेर फर्म बाँडिएको थियो, यो फर्म सम्पूर्ण श्रमिकहरूले जो जो बाहिर जानुभएको थियो उहाँहरू सबै आएर आफ्नो डकुमेन्ट्सहरू सबै अप टु डेट गरेर र उहाँहरूले त्यो फर्म डिपोजिट गरेको। फेरि त्यो फौलाई प्रोसेस चल्दैछ चल्दैछ भनेर फेरि पछाडिबाट फेरि 3, 4, 5 महिना पछाडि फेरि अर्को फर्म भर्नु लाग्यो। त्यहाँदेखि त्यो फर्म पनि श्रमिकहरूले बुझायो। त्यसरी दुनियाँभरको जेरक्स गरेर फेरि अझै पनि त्यो फौलाई त्यहाँ स्याङ्सन हुनु सकेको छैन, फौलाई पाउनु सकेको छैन। अहिले फेरि आएर फेरि सेल्फ डिक्लेरेशन फर्म यो डम्मै डिटेल्स डकुमेन्टसँग बुझा भन्छ। र यस्तो प्रकारको यो खेलाइची क्या, सरकारको जुन प्रकारको खेलाइची चाहिँ अब हामीलाई मन परेन, किनभने यहाँ त सरासर मलाई लाग्दछ यसबाट चाहिँ हाम्रो श्रमिकहरू अवश्य नै वञ्चित हुनेछ। धेरै श्रमिकहरू यो फौलाइबाट वञ्चित हुने सम्भावनाहरू देखिरहेछ। र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट अर्को कुरो के छ भने हामीले अहिले जति पनि चिया बगानको श्रमिकहरूको लागि निरन्तर रूपमा काम गरिरहेका छौँ र आजभन्दा जो टिएमसी सरकारको पालादेखि नै हामी श्रमिकहरूलाई यो मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामी कलकत्तातिर पनि गएर के अरे र्यालीहरू गऱ्यौँ, त्यहाँबाट डेपुटेसन दियौँ, जुलुस गऱ्यौँ, नारा गऱ्यौँ, एडिसनलकोमा कैयौँचोटि गयौँ, लेखाजोखा गऱ्यौँ, तर आजसम्म पनि यो श्रमिकहरूलाई मिनिमम वेज लागू गर्नु सकेको छैन। हामी आशावादी थियौँ कि हामी नयाँ सरकार आएर अवश्य नै हाम्रो श्रमिकहरूलाई न्याय दिनेछ र श्रमिकहरूले यो मिनिमम वेज पाउँछ भनेर हामी आशा थियौँ। केही दिन अगाडि मात्र पनि फेरि सरकारले एउटा हामीलाई एउटा वचन पनि दिनुभएको थियो, अब 1-2 हप्ताभित्रमा यो श्रमिकहरूको मिनिमम वेज डिक्लेयर गरिन्छ भनेर, तर आजसम्म पनि फेरि त्यो पनि डिक्लेयर हुन सकेन। अर्को कुरो पर्जापट्टाको जुन मुद्दा छ, आजदेखि होइन धेरै अगाडिदेखि निरन्तर रूपमा पर्जापट्टा हाम्रो श्रमिकहरूलाई 2-3 पुस्तादेखि बाजे बराजुदेखि बसिआएको हाम्रो जमिन र हाम्रो पट्टा दिनुपर्छ हामीले भनेर हामीले जुन प्रकारको काम गरिरहेका छौँ, यसमा पनि अघिल्लो सरकारले 5 डिसेम्बर त्यसलाई फेरि त्यो त के अरे श्रमिकहरूले त्यसलाई मानेन र फेरि हामीलाई हाम्रो जति छ अम्लिसोबारी, के अरे आलुबारी, अदुवाबारी जति छ हामीले जति कमाएर ल्याएको छौँ त्यो सबैको पट्टा पर्जापट्टा दिनुपर्छ भनेर हामीले माग गरिरहे पनि अहिलेको सरकारले फेरि त्यो पनि हाम्रो श्रमिकहरूलाई आजसम्म कुनै प्रकारको त्यो पर्जापट्टा दिनु सकेको छैन। यसमा पनि हामीले पहल गरिरहेका छौँ। सरकारले यसमा ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले चाँडोभन्दा चाँडो यो हाम्रो श्रमिकहरूलाई पर्जापट्टा दिलाउनुपर्छ, त्यहाँ चिया बगानको श्रमिकहरूलाई मिनिमम वेज लागू गर्नुपर्छ भनेर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामीले फेरि अर्जी पत्र चलाएका छौँ। अर्को कुरो, केही दिन अगाडि मात्र हामीले अप्रेल मे महिनामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट जति पनि चिया बगानमा कार्यरत श्रमिकहरूले यस वर्ष पाउने जुन बोनस छ, यो बोनस चाहिँ को मिटिङ चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ अथवा यस वर्षको बोनस चाहिँ हाम्रो श्रमिकहरूले 20% दरले पाउनुपर्छ भनेर हामीले अगुवाई सम्बन्धित चिया बगान मालिक पक्षको युनियनहरूलाई पत्राचार गरेका छौँ, सरकारलाई पनि गरेका छौँ। तर आजसम्म सरकारले पनि त्यो मालिक पक्षले पनि कुनै प्रकारको यसमा पहल गरेको छैन र हामी फेरि सरकारलाई फेरि रिक्वेस्ट गरेर एउटा फेरि पत्राचार गर्दछौँ, किनभने सरकारले नै डिक्लेयर गर्नुहोस्, यो मिटिङ सिटिङ गरिरहने काम देख्दिनँ म। किनभने जब चाहिँ इलेक्सन आउँदो रहेछ, जब चाहिँ इलेक्सन आउँछ, इलेक्सन आउँदा त सरकारले गर्नु सक्दो रहेछ नि, नोटिफिकेसन निकाल्नु सक्दो रहेछ नि त 20% दियो भनेर। त यो नयाँ सरकारले पनि यस वर्षको बोनस 2025-26को यो बोनस चाहिँ जुन चाहिँ छ, यो चाहिँ सरकारले 20%को दरले दिनुपर्छ श्रमिकहरूलाई भनेर चाहिँ हामी हाम्रो पक्षबाट, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामी उहाँहरूलाई आग्रह गर्दछौँ। र अर्को कुरो, चिया बगानमा हेर्नुहोस्, अहिले जुन प्रकारको यो बन्द चिया बगानको त फौलाइको जुन समस्याहरू मैले बताइरहेँ, आज त्यहाँ चिया बगानमा जुन बन्द चिया बगानको श्रमिकहरू कस्तो प्रकारले कति पीडित छ, कति दुखित छ, कसरी परिवार धान्दैछ, यो कुरो त थाहा छ। सरकारले जुन प्रकारले रासन दिँदै थियो, रासनमा चामलसँग आँटा दिँदै थियो, त्यो आँटा पनि हटाइदिएर आज गहुँ दिँदैछ। अब त्यो गहुँ चाहिँ कहाँ लगेर जाने? अर्को कुरो फेरि त्यसमा पनि चिनी पनि विगत 2-3 महिनादेखि चिनी पनि दिनु छोड्यो। यसरी श्रमिकको चाहिँ भोट थापिसकेपछि चाहिँ श्रमिकको चाहिँ जति पनि सहुलियतहरू नयाँ जुनसुकै सरकार आयो त्यसमा थपिदिने त होइन, उल्टा श्रमिकले पाउँदै गरेको सहुलियतहरू पनि काट्ने यो सरकारप्रति पनि हामी पटक्कै आशा राख्न सकेन। श्रमिकलाई न्याय दिन्छ भन्ने चाहिँ हामी अहिलेको नयाँ सरकारलाई पनि ट्याक्कै आशा गर्नु सक्दैनौँ, किनभने श्रमिकहरूलाई अहिलेसम्म केही नयाँ कुराहरू चाहिँ उहाँले गर्नुभएको छैन। अब यो मिनिमम वेजको कुरा हरायो यही सरकारले, यही सरकारको जिल्ला कमिटीको कुन चाहिँ एकजना आरबी लामाज्यूको भन्ने टिङलिङमा गएर त्यति बेला जनवरीदेखि तपाईँहरूको रोज 800 हुन्छ, 800 हुन्छ भनेर त्यहाँ तहल्का मचायो। सबै श्रमिकहरू आशा राखे, तर खोइ आजसम्म। उहाँलाई कहाँनिर गएर यो हाम्रो श्रमिकहरूले क्वेसन गर्दा होइन होइन सबै मिलाएर पो 800 भनेर, सबै मिलाएर के के मिलाएर 800 लु बताउनुहोस् त, के के मिलाएर 800 पाउँदैछ श्रमिकले? यस्तो खालको झुटो प्रकारले जुन प्रकारले अहिले आश्वासन दिएर श्रमिकहरूलाई लट्याउने काम गर्दैछ, यसको चाहिँ अब चिया बगानको सम्पूर्ण श्रमिकहरू सजग हुने, सचेत हुने समय आएको छ। यो ढटुवारे पार्टीहरू आज खोइ त जितेर गएर, जित्नुभन्दा अगाडि हाम्रो सांसद विष्टले 350 हुन्छ अरे, कुनै के खोइ 350, खोइ एमएलएहरू बोलेको, कोही एमपीहरू बोलेको, उहाँहरू त अहिले जितेर त जग्गा जग्गा खदा लाएर जय जयकार गरेर ठुल्ठुलो कुरा गर्दै हिँड्नु मात्रै श्रमिकको दुखेसो बुझ्नुहोस्, कमानमा आउनु कमानको दुखेसो श्रमिकहरू कसरी परिवार धाउँदैछ त्यो विषयमा तपाईँहरूले ध्यान दिनु पऱ्यो नि त। श्रमिकहरूले, एमएलएहरूले, विधायकहरूले, पहिलाको विधायकहरू त्यसै हावा काटेर 5 वर्ष बितायो, अहिलेको विधायकहरूले काहीँ नयाँ विचार भएको नयाँ नयाँ विधायकहरू आएको, सायद उहाँहरूले केही न केही श्रमिकको लागि गर्छ भनेर त चिया बगान श्रमिकको लागि चाहिँ अहिलेको श्रमिक यो सरकारको एमएलएहरूले, अहिले वर्तमान एमएलएहरूले एमपीहरूले चाहिँ के गर्दैछ? चिया बगान श्रमिकहरूको हितको निम्ति श्रमिकहरूको उनीहरूको जुन आर्थिक स्थिति छ त्यसबाट अलिकति उन्मुक्ति पाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ के पहल गर्दैछ, यो कुरा चाहिँ हामीलाई लागेको कुरा। र अब म सम्पूर्ण चिया बगान पहाड तराई डुवर्स चिया बगानको श्रमिकहरू अब सचेत हुनुपर्छ। यस्तो खालको ढटुवारे नेताहरूलाई हामीले जवाब दिनु सक्नुपर्छ। त्यही माथि पनि अझ फेरि धेरैवटा चिया बगानको हाम्रो श्रमिकहरू कर्मचारीहरूले हामीलाई एउटा कम्प्लेन टक्राउनु भएको थियो। सो के हो भन्दाखेरि र अहिले फेरि पिएफको जुन चाहिँ कुराहरू छ, पिएफ अफिसले त अहिले हामीले पिएफ क्लेम चाहिँ बसेको 1 वर्षभित्री मात्र क्लेम गर्नु सकिने रहेछ। यसले त हामीलाई धेरै सङ्कट पर्छ, किनभने हामी रिटायर भएर 1 वर्ष के गरी बस्ने भन्ने खालको कुराहरू धेरै प्रकारको कम्प्लेनहरू आयो। र यसको फलस्वरूप मैले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको दुईजना प्रतिनिधि साथीहरूलाई सिलगढीमा रिजनल पिएफ कमिसनरलाई भेटेर यो विषयमा तपाईँहरूले जानकारी लिनुहोस् भनेर मैले पठाएको थिएँ। र उहाँहरू गएर भेटे पश्चात उहाँहरूले चाहिँ भन्नुभयो अरे जो चाहिँ स्वेच्छाले रिजाइन गर्छ उनीहरूको मात्र 1 वर्षपछि क्लेम हुनसक्छ र डेथ हुनेहरू र रिटायर हुनेहरूको चाहिँ त्यस्तो केही छैन भनेर उहाँहरूले त्यो खालको उहाँहरूलाई वचन दिनुभएछ। तर फेरि हाम्रो एकजना प्रतिनिधि साथी दार्जिलिङको पिएफ अफिसमा गएर यो विषयमा जान्न चाहँदा हेर्नुहोस्, यस्तो त युनियनहरूले पनि कम्प्लेन गरेको छ, श्रमिकहरूले पनि पर्याप्त कम्प्लेन भइरहेछ, तर यस विषयमा सरकारले पहल गरेको छैन र पिएफहरू जति क्लेम गरेपछि सठिक समयमा पाउन सकेको छैन, वितरण भएको छैन भनेर पिएफले नै भनेको छ। त्यसले गर्दामा यस्तो यस्तो कुराहरूमा हाम्रो विधायकहरूले किन कुरा उठान गर्दैन? श्रमिकहरूको लागि सानो कुरो हो पिएफ भनेको। श्रमिकहरूको लागि त्यो 250 रुपियाँले कसो जाँदैछ त्यो त तपाईँ उहाँलाई थाहा छ नि। र यसै कारण अब हामीले पहाड तराई डुवर्स चियामा रहने जति पनि खटिखाने श्रमिकहरू छ, कर्मचारीहरू छ, उहाँहरू अब सजग हुनुपर्छ र यस्ता ढटुवारे नेताहरूलाई चाहिँ हामीले जवाब दिन सक्नुपर्छ। किनभने यो नयाँ सरकारले पनि हाम्रो चिया बगानको श्रमिकहरूलाई न्याय दिन्छ र उहाँहरूले न्याय पाउँछ भन्ने चाहिँ त्यति आशा गर्नु सकिएन। तर हाम्रो लडाइँ भने हामी निरन्तर जारी छ। भविष्यमा हामी श्रमिक यस्तो विषयहरू फेरि सरकारले अझै पनि ध्यान दिएन भने भविष्यमा हामी सम्पूर्ण श्रमिकहरूलाई लिएर सडकमा उत्रिने पनि तयार छौँ। धन्यवाद।